त्यसको चाहिँ रेस्ट्रिक्टेड आइटमहरूको रेस्ट्रिक्सनमा राख्ने कुराहरू। अर्को भनेको सेकेन्डरी रोल भनेको जस्तो इमिग्रेसनमा, कस्टममा हामी डाइरेक्ट इन्भल्भ नभए तापनि त्यहाँ भएका केही क्रिमिनल एक्टिभिटी हुन सक्छन् भन्ने किसिमले चाहिँ सर्भिलेन्सको काम गर्ने र उहाँहरूलाई सेक्युरिटीमा सपोर्ट गर्ने हामीले चाहिँ खास गरी त्यो किसिमको हुन्छ। र यहाँ केही विगतका दिनहरूमा हाम्रा साधन स्रोतका धेरै कमी कमजोरी रहेको जनशक्तिको र यसलाई सुधार गर्नुपर्ने पक्षहरू धेरै भएर क्रमशः यसका टेक्नोलोजीतर्फको टेक्नोलोजीको चाहिँ प्रयोग गर्ने, मेसिनहरूको प्रयोग गर्ने र यसका चाहिँ विभिन्न क्षेत्रहरूको सुधार गर्ने हिसाबले यहाँ विभिन्न योजनाहरू सञ्चालन भएको छ। त्यो योजना कन्स्ट्रक्सनको समयमा केही न केही फेरि अर्को केही हडलहरू पनि हुन सक्ने सम्भावना हुन्छ, त्यसलाई पनि व्यवस्थित रूपमा व्यवस्थित गरेर लैजानु पर्ने दायित्व त्यसमा नेपाल प्रहरीको एउटा सुरक्षाको हिसाबले होइन, हामी सबैको पनि हो। र सेकेन्डरी रोलमा कुरा गर्दाखेरिमा कस्टमतिरका कुराहरू जुन ब्यागेज आउँछ त्यसमा कस्टममा हामी धेरै चाहिँ इन्भल्भ हुनु उहाँको पार्ट हो, त्यो कस्टम क्लियर गर्ने काम। तर क्रिमिनल एक्टिभिटीहरू त्यहाँ एक्सप्लोसिभ अथवा गनहरू अथवा ड्रगका कुराहरू त्यस्ता हुन्छन् भने हामीले एक त उहाँहरूले नै सुन्नबाट देखेको कुराहरू भन्नुहुन्छ, अन्य कुरा हामी चाहिँ त्यो हाम्रो तर्फ विद्यमान ऐन कानुनले पनि सर्भिलेन्स गर्न सक्ने कुराहरू हामी गर्छौँ। त्यस कारणले यहाँ अहिले हुन त समग्रमा यहाँहरूलाई चाहिँ समग्रमा यहाँ भएको कन्स्ट्रक्सनको वर्क सुधारका पक्षहरू एउटा बुटिक एयरपोर्टलाई चाहिँ बुटिकको रूपमा चाहिँ सञ्चालन गराउने र सेक्युरिटी मेजर्सहरूलाई पनि अझै टेक्नोलोजी बेसमा चाहिँ विकास गर्ने त्यो खालको योजना रहेको। यसै क्रममा हामीले सबै यो चाहिँ सर्भिलेन्सको लागि व्यवस्थित होस् भनेर अहिले 345वटा सिसी क्यामेराहरू, 345वटा सिसी क्यामेराहरू अहिले विद्यमान छ। र त्यसको अतिरिक्त 100वटा अहिले चाहिँ कन्स्ट्रक्ट के अरे जो जडानको क्रममा छ, अनि त्यसपछि अरू 100वटा होइन सर, 100वटा फेरि थप अन्य चाहिँ अहिले लगभग 95% कभरेज त अहिले पनि मेन मेन ठाउँहरूमा छ, तैपनि 100% नै हुनुपर्छ भन्ने हिसाबले चाहिँ अन्य फेरि 100वटा क्यामेरा चाहिँ थप गर्नको लागि चाहिँ टेन्डरको प्रक्रियामा छ। त्यस कारणले हामीले सर्भिलेन्सको काम, सर्भिलेन्सको टेक्नोलोजीको मेथडबाट र म्यानुअल गर्ने कुराहरूमा चाहिँ हामीसँग अहिले लगभग 393जना चाहिँ म्यान मानिसले हामी जनशक्ति यहाँ चाहिँ परिचालित छौँ, यो हिसाबले काम गरिरहेका छौँ। र अहिले यो ब्यागेजको कुरा गर्दा ब्यागेजको अलिकति हामीले यो अहिले फेरि ब्यागेजको मात्रै नभएर हामी भ्रमण वर्ष 2020 एउटा बढीभन्दा बढी पर्यटक भित्र्याउने र हामीले यहीँबाट जाने आउने आगन्तुक हाम्रा नागरिकहरूले पनि एउटा टेक्नोलोजी बेसमा अथवा चाहिँ सहज तरिकाले चाहिँ आवत जावत गर्ने र सुरक्षित तवरले आवत जावत गर्ने त्यही अभियान अन्तर्गत नै 2020लाई सफल पार्ने भन्ने खालको चाहिँ नेपाल सरकारको जुन निर्णय छ त्यसमा चाहिँ त्यसलाई पुरा गर्नु सबै हामी सबैको नै, हामी त अब कर्मचारीको हिसाबले आफ्नो चाहिँ प्राइम दायित्व त हुनै नै हो, तर सबैको दायित्व भयो हुनाले यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा एकातिर छ भने अति एकातिर नेपाल सरकार र हामी सबै भनौँ न एउटा नागरिकसम्मको चाहिँ त्यो अभियानमा लाग्यौँ, तर फेरि टिआइए सुरक्षित छैन भन्ने चाहिँ गलत म्यासेज चाहिँ नजाओस् भन्ने फेरि हाम्रो भनाइ हो। किनभने योभन्दा अगाडि यहाँलाई जानकारी नै छ होइन, युरोपियन युनियनमा चाहिँ ऊ चाहिँ त्यो नेपालको आकाश सुरक्षित छैन भन्ने हिसाबले चाहिँ त्यहाँ हामीले गफाएको छ। यसलाई सुधार गरेर त्यो एक्सेस पनि ग्रहण गर्न सक्ने चाहिँ ग्रहण गर्ने योजनाका साथ सबै यहाँ लगभग 400 जति एजेन्सीहरू विभिन्न यो हवाई क्षेत्रमा या यसमा हवाई यातायातमा संलग्न यसमा नियम गर्ने निकाय, अरू फेसिलिटी गर्ने निकायहरू छन्, तिनीहरूसँग समन्वय, सबैसँग समन्वय गर्नु पनि आवश्यक हुन्छ। त्यस कारणले अब यो ब्यागेज विगतका दिनहरूमा मैले अघि भने यो 345वटा सिसिटिभीले जुन कभर गरेका छ, हामी चाहिँ पहिला त्यसलाई व्यवस्थित तरिकाले को जाने हो त्यो चाहिँ त्यो ब्यागेज चाहिँ निकाल्ने यो कर्मचारीदेखि लिएर उहाँको सुरक्षित के अरे चेक गर्ने, सर्च गर्ने, त्यसपछि चाहिँ त्यो ब्यागेज चाहिँ निकाल्नेदेखि लिएर यहाँ ब्यागेज लिँदासम्म र जाँदासम्मको हामी सबै उहाँहरूको सिसिटिभी कभरेजमा हुन्छ। कहाँ कसैको कुनै पनि चाहिँ गल्ती भएको छ भने सम्बन्धितलाई आवश्यक कारवाही गर्ने प्रक्रिया पनि छ र अन्य उताबाट आएको छ भने त्यही किसिमको चाहिँ एयरलाइन्सले आफ्नो एयरलाइन्सको आफ्नो प्यासेन्जरहरूलाई क्लेमको चाहिँ जुन क्लेमहरू भरेर अनि त्यो चाहिँ त्यो खालको छ भने उहाँले क्षतिपूर्ति पनि दिने चाहिँ व्यवस्था छ। त्यस कारणले अब के हो, कुन हदमा हो, 90% चाहिँ अब भनौँ न।
राम्रा मान्छे असल नियतका भने केही न केही त समाजमा जहाँ पनि हुन्छ नै, त्यस कारणले सेक्युरिटी चाहिने हो। त्यस्तालाई पनि हामीले चाहिँ कानुनी दायरामा ल्याउनको लागि यो हाम्रो टेक्नोलोजी बेस नै हो। यो चाहिँ फुटेजहरू हुन्छ, त्यो भयो भने चाहिँ एक किसिमको चाहिँ विज्ञानले त झुट बोल्दैन, मानिस झुट बोल्ला विज्ञानले त झुट बोल्दैन। त्यस कारणले त्यो चाहिँ त्यसलाई एउटा टेक्नोलोजी बेसमै जाउँ भनेर एक्सरेदेखि लिएर सबै सुधार भएको छ। यो भएका केही तपाईँहरूलाई अहिले फेरि स्थलगत रूपमा हामी यहाँलाई अवलोकन पनि गराउँला। र यसबाट हामीसँग अहिले भएको डाटा जुन सिसिटिभीको चाहिँ यसको प्रभावकारी हेर्दाखेरिको चाहिँ के छ भने यो साउन र भदौको दुईटा मात्रै हामी चाहिँ यहाँ यसलाई चाहिँ हेऱ्यौँ भने साल सालमा प्राप्त निवेदन पत्र फुटेज हेर्नलाई उहाँको समस्यालाई के रहेछ त भनेर चाहिँ निवेदन गर्न 55वटा चाहिँ निवेदन प्राप्त भएकोमा 59वटा चाहिँ कति हो? 49, सरी 49वटा चाहिँ उहाँहरूले आफूले जुन उद्देश्यका साथ गर्नुभएको थियो त्यो उद्देश्य प्राप्ति र समाधान भएको देखिन्छ। भनेको मतलब कुनै लस एउटा चाहिँ मोबाइल छुट्यो अथवा झोला छुट्यो भने हेरेर कसले लगेको छ त्यसलाई ट्र्याकिङ गरेर उहाँलाई फिर्ता गराएको त्यस्ता यस्ता केसहरू भएको देखिन्छ। एयरलाइन्सबाट प्राप्त निवेदन एयरलाइन्सले हेरिदिनु भनेर रिक्वेस्ट गरेकोमा 27वटा प्राप्त भएकोमा 22वटा समाधान भएको, 5वटा अझै अरू इन्भेस्टिगेसनमा रहेका देखिन्छ। र ड्युटी स्थानबाट त्यही तत्कालै चाहिँ भएको चाहिँ त्यो ड्युटीमा बसेकाहरूले गरेका समाधान पनि 56वटा चाहिँ भएको र अन्य 11वटा इन्भेस्टिगेसन रहेको यस्ता। यसरी टेक्नोलोजी बेसमा हामीले त्यो हराएकालाई पनि र सम्बन्धित कुन कुन ठाउँमा चाहिँ त्यसको चाहिँ फरवार्ड गर्नुपर्ने हो अथवा फर्दर इन्भेस्टिगेसन गर्नुपर्ने हो त्यो काम गरेका छौँ। उदाहरणको लागि केही हामीसँग फुटेज पनि छ, यहाँलाई देखाउँला र हामी सिसिटिभी जुन रुम छ त्यहाँ पनि गएर हेरौँला। हामी कसरी चाहिँ यहाँ डिपार्चरमा आएदेखिको हाम्रो यो गोल्डन गेटबाट पसेदेखिको अनि त्यहाँ एयरक्राफ्टमा र के अरे उडेकोसम्मको हामी ट्र्याकिङ गरेर हेर्न सक्ने अवस्थामा छौँ अहिले। र आउँदा एराइभलको पनि एयरक्राफ्टदेखि लिएर हामी तलको जुन चाहिँ यो अहिले नयाँ बनेको ट्याक्सी पार्क छ त्यहाँसम्मको ट्र्याकिङ गरेर हेरेर पठाउन सक्ने स्थिति छ। केही समस्या के हुन्छ भने पेसेन्जर पेसेन्जर बिचमा भएको एयरक्राफ्टमा भित्र भएका कुराहरू त्यो चाहिँ ट्र्याक गर्न त्यसलाई अलिकति इन्भेस्टिगेसन गर्न टाइम पनि लाग्छ, ती कुराहरू चाहिँ कहिले प्राप्त पनि हुन्छन्। त्यो पेसेन्जर पेसेन्जर बिचमा भएको पनि केही कुराहरू अध्ययन के अरे हामीले अनुसन्धान गरेर चाहिँ निकालेका पनि छौँ। एउटा उदाहरण मैले चाइनिज टर्किस एयरमा आएको चाइनिजहरूले दुईजनाले चाहिँ एयरक्राफ्टभित्रै चोरेछ र उहाँले चोरेको त्यो बाला अनि केही चाहिँ त्यो विदेशी मुद्राहरू हामीले तत्कालै चाहिँ उहाँको चाहिँ त्यो सिसिटिभी हेरेर उहाँको चाहिँ त्यो के अरे आइडेन्टिफाई गरेपछि उहाँको चाहिँ ब्यागेज हेर्दाखेरि ती सबै फेला परेर बरामद गरेर कारवाही गरेर उहाँलाई फिर्ता गरेको पनि अवस्था पनि छ एयरलाइन्स एयरक्राफ्टभित्रै पनि। तर त्यस्तो छ भने एयरक्राफ्टभित्रका कुराहरू त्यो इन्टरनेसनल उसमा चाहिँ हुन्छ, एयरलाइन्सले लिँदैन, त्यसको चाहिँ त्यो छुट्टै प्रोसेस छ, त्यो अनुसार पनि इन्भेस्टिगेसन हुन्छ। यी कुराहरू मैले यहाँलाई भने यहाँहरूको जिज्ञासा अरू चाहिँ थप कुराहरू अरू अवलोकन पनि गरौँला र यहाँको जिज्ञासा पछि फेरि सम्बोधन पनि गरौँला। र हामी सामान्यतः फेरि यो इन्भेस्टिगेसन प्रिलिमिनरी इन्भेस्टिगेसन फर्दर इन्भेस्टिगेसन गर्नु पऱ्यो भने फेरि हामी चाहिँ जुन चाहिँ जुरिस्डिक्सन हो हामी अब परिसरतिर पठाउनु पर्ने हुन्छ। त्यसमा बाहिर पनि हामी परिसरतिर चाहिँ आवश्यक कुराहरू हामीसँग ड्रग ब्युरोको र विशेष ब्युरो अनि ड्रग स्कुलको पनि विभिन्न चाहिँ उहरू छन्। उहाँहरूसँग पनि समन्वय गरेर कुन खालको कस्तो खालको कुन प्रकृतिको केसहरू छ त्यो अनुसार इन्भेस्टिगेसनलाई चाहिँ अगाडि पनि बढाइएको हुन्छ। मैले यति कुरा निवेदन गरेँ, अरू थप यहाँको जिज्ञासा भने पछि फेरि। यो केही फुटेजहरू छ, फुटेजको मैले भन्दा उसले अलिक बढी टेक्निसियनको हिसाबले काम गर्ने हुनाले यो हाम्रो भाइ यस हिसाबले चाहिँ केही कुराहरू ब्रिफ गरिदिन्छ।
यो चाहिँ फ्लाइट ल्यान्ड भए पछाडि सुरुमा लोडरहरू जानुभन्दा अगाडि हाम्रो लोडरहरू त्यहाँ उसको शरीरको तथा आफ्नो शरीरमा के लागेको छ लोडरहरू उसको तलासी जान पुग्छ। फ्लाइट ल्यान्ड भएपछि जो लोडर होलभित्र एयरक्राफ्टको होलभित्र ल्यागेजहरू अफलोड गर्न पुग्छ, उनले सुरुमा प्रहरी